रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी नियुक्त। विकास, लोकतन्त्र र संघीयतालाई व्यवहारमै कार्यान्वयनमा लैजाने भनाई। 7 सदस्यीय मन्त्रीमण्डल विस्तार। कोरोना संक्रमणको बढी जोखिम भएका 16वटा जिल्लामा खोपको विशेष व्यवस्था गर्ने सरकारको तयारी। काठमाडौँका विभिन्न अस्पतालमा खोप प्रमाणीकरणका लागि भिड बढेपछि कोरोना संक्रमणको जोखिम थप बढ्दो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अख्तियारको छापा, स्वास्थ्य उपकरण र भवन निर्माण सम्बन्धी कागजात नियन्त्रणमा। निकै संक्रामक मानिएको डेल्टा भाइरस कोरोना विरुद्धको खोप र स्वास्थ्यका मापदण्ड अपनाएमा कम हुने बेलायती वैज्ञानिक र चिकित्सकको भनाई। र विश्व फुटबलको वरीयतामा नेपालको 3 स्थान सुधार। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण आजबाट पोखरामा सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री र मन्त्रीहरूले शपथ लिएका छन्। आज आयोजित एक समारोहका बीचमा प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री र मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहेका केसी आज दिउँसो मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँलाई प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168को 2 अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। मुख्यमन्त्रीको शपथ ग्रहणपछि कान्तिपुरसित संक्षिप्त कुरा गर्दै नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले विकास, लोकतन्त्र र संघीयतालाई व्यवहारमै कार्यान्वयनमा लैजाने बताउनुभयो। प्रदेश सभामा अहिलेसम्म देखिएका संवैधानिक र कानुनी अडचन फुकेको भन्दै उहाँले लुम्बिनी प्रदेशलाई संघीयता, कार्यान्वयन र विकासको नमुना प्रदेश बनाउने उल्लेख गर्नुभयो। उहाँले 7 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको छ, जसमध्ये कङ्ग्रेसका दिल्ली बहादुर चौधरी ग्रामीण तथा सहरी विकास मन्त्री, नेकपा माओवादी केन्द्रबाट कृष्ण ध्वज खड्का आर्थिक मामिला तथा योजना मन्त्री, जनता समाजवादी पार्टीबाट सहसराम यादव भौतिक पूर्वाधार विकास मन्त्री, जसपाकै पूर्वमती डेङ्गा सुमन शर्मा रायमाझी र स्वतन्त्र सांसद अजय शाही बिना विभागीय मन्त्री बन्नुभएको छ। एमालेका तर्फबाट मुख्यमन्त्री बनेका शङ्कर पोखरेलको राजीनामासँगै प्रदेश प्रमुख अमिक शेरचनले आज दिउँसो 3 बजेसम्म सरकार गठनको दावी पेश गर्न आह्वान गर्नुभएको थियो। सो समयमा उहाँको प्रस्ताव दावी परेको थियो। लुम्बिनी प्रदेशमा प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र सूर्य चिन्हबाट चुनाव लडेका एक सदस्य सहितको गठबन्धनको समर्थनमा उहाँ मुख्यमन्त्री बन्नुभएको हो।
लुम्बिनी प्रदेशको नेकपा एमाले दुईजना सांसदलाई कारवाहीका लागि प्रक्रिया थालेको छ। एमाले चुनाव चिन्हबाट निर्वाचित नवलपरासीका सांसद अजय शाही र विमला ओलीलाई स्पष्टीकरणसहित कारवाही प्रक्रिया अगाडि बढाएको हो। माओवादी केन्द्रको नेतृत्वमा नयाँ सरकार बनाउन माग गरेको निवेदनमा हस्ताक्षर गरेपछि उनीहरूमाथि कारवाही प्रक्रिया थालेको एमाले सचेतक भूमेश्वर ढकालले बताउनुभयो। ढकालका अनुसार सांसद ओलीलाई यसअघि नै पार्टीको केन्द्र तहदेखि नै स्पष्टीकरण सोधिएको थियो। त्यसमा चित्तबुझ्दो जवाफ नआएपछि कारवाहीको प्रक्रिया अघि बढेको हो। यसैगरी माओवादी नेतृत्वमा सरकार गठनका लागि आज पेश गरिएको दावी पत्रमा विपक्षीलाई साथ दिएको भन्दै शाहीलाई स्पष्टीकरण पठाएको ढकालले जानकारी दिनुभयो। एमाले संविधान विपरीत आएको अविश्वास प्रस्तावलाई प्रदेश प्रमुखले मान्यता दिएको भन्दै विशेष अधिवेशन बहिष्कार गर्ने निर्णय गरेको थियो। तर सांसद अजय शाही भने बैठकमा सहभागी हुनुभएको थियो। उहाँले वैशाख 19 गते शङ्कर पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव पेश गर्दा पनि हस्ताक्षर गर्नुभएको थियो।
सरकारले कोरोना संक्रमणको बढी जोखिम रहेका 16वटा जिल्लामा खोपको विशेष व्यवस्था गर्ने भएको छ। बढी जनघनत्व भएका स्थान र उमेर समूहलाई केन्द्रित गरी खोपको व्यवस्था गर्ने तयारी गरेको हो। प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक महत्त्वका विषयमा बोल्दै स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले अब उमेर समूह सँगसँगै बढी जनघनत्व भएका स्थानमा खोपको विशेष व्यवस्था गर्ने जानकारी दिनुभयो।
सरकारले विशेष गरेर 15-16वटा जिल्ला ज्यादै नै यो संक्रमित भएको हुँदाखेरि अब आउने खोपहरूलाई विशेष व्यवस्था गरेर त्यो क्षेत्रमा चाहिँ खोपको विशेष व्यवस्था सरकारले गर्नेछ। खोप व्यवस्थापनलाई सरकारले एउटा एज ग्रुप, अर्को इकोनोमिक एक्टिभिटिज हुने, जहाँ चाहिँ जनघनत्व बढी भएको जहाँ संक्रमणहरू धेरै भएको त्यस्ता ठाउँहरूमा खोपको विशेष व्यवस्था गरिनेछ। एज ग्रुप छुट्टै हो। इकोनोमिक एक्टिभिटिज अन्तर्गत श्रमिकदेखि लिएर फ्रन्टलाइनमा काम गर्ने जे जति व्यक्तिहरू छन् तिनलाई पनि छुट्टै व्यवस्थापन गरेर इकोनोमिक एक्टिभिटिज हुन सक्ने प्राथमिकता दिइनेछ।
कोरोना रोकथाम र नियन्त्रणका लागि आगामी दिनमा निजी क्षेत्रसँग साझेदारी गरिने उहाँको भनाइ थियो। कोरोनाका कारण मुलुकमा विगत 19 महिनादेखि आर्थिक र सामाजिक क्षेत्रमा असाधारण चुनौती खडा भएको राज्यमन्त्री श्रेष्ठको भनाइ छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 38,000 नाघेको र संक्रमण दर पनि 25% को हाराहारीमा रहेको भन्दै स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले सावधानीपूर्वक जनस्वास्थ्यका मापदण्ड अपनाउन आग्रह समेत गर्नुभयो।
म यस सदन मार्फत सबैलाई सावधानीपूर्वक जनस्वास्थ्यको मापदण्ड अपनाउन पुनः अपिल गर्न चाहन्छु।
खोप लगाउने सबै उमेर समूहका व्यक्तिका लागि नेपालमा कुल 5 करोड 50 लाख खोपको आवश्यक रहेको उहाँले जानकारी दिनुभयो। पूर्ववर्ती सरकारका पालामा 97 लाख खोप आयात भएको र असोज मसान्तसम्ममा भुटानबाट समेत गरी 1 करोड 8 लाख मात्रा कोभिड-19 विरुद्धको खोप प्राप्त हुने सुनिश्चित भइसकेको उहाँले बताउनुभयो। सो मात्रामा खोप प्राप्त भएसँगै सरकारले असोज मसान्तसम्ममा 33% जनतालाई खोप लगाइसक्ने तयारी गरेको छ।
पछिल्लो 24 घण्टामा 3260 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,806 PCR परीक्षणमा थप 2473 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन विधिद्वारा गरिएको 4656 परीक्षणबाट 787 जनामा पोजिटिभ देखिएको छ। सोही अवधिमा 2294 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 6,77,377 छ। होम आइसोलेसनमा 34,838 र संस्थागत आइसोलेसनमा 3,342 गरी मुलुकभर सक्रिय संक्रमितको संख्या 38,180 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 32 जना कोरोना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,212 पुगेको छ। यसैबीच पाकिस्तानले नेपाललाई 2 करोड रुपियाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। पाकिस्तानले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क मुलुकहरूको लागि कोभिड-19 आपतकालीन सहयोग कार्यक्रम अन्तर्गत 30वटा भेन्टिलेटर र 30वटा CPAP breathing सामग्री हस्तान्तरण गरेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वैदेशिक रोजगारीका प्रमुख गन्तव्य देशहरूले खोपको प्रबन्ध भएका देशबाट मात्रै कामदार लैजाने नीति लिएपछि नेपाल सरकारले जोन्सन एन्ड जोन्सनको खोप उपलब्ध गराएको थियो। खोप लगाएको 14 दिनपछि विदेश जान पाइने प्रावधान छ र खाडी मुलुकहरूले QR code सहितको खोप प्रमाणपत्र भएकालाई मात्रै मान्यता दिएका छन्। कतार र साउदी अरबले QR code सहितको खोप प्रमाणपत्र भएका कामदारलाई मात्रै क्वारेन्टिन बस्नु नपर्ने गरी आन्तरिक प्रमाणपत्र एयरलाइन्स कम्पनीहरूलाई जारी गरेका छन्। कतारमा क्वारेन्टिनमा बस्नका लागि झन्डै 1 लाख रुपैयाँ खर्च लाग्छ। त्यसैले पनि अहिले प्रमाणीकरणका लागि काठमाडौँको टेकु लगायतका अस्पतालमा भिड बढेपछि कोरोना संक्रमणको जोखिम थप बढाएको छ।
काठमाडौँको टेकु अस्पताल परिसरमा जम्मा भएको भिड नियन्त्रणका लागि हम्मे हम्मे परेको देखिन्थ्यो। दैनिक 250 जनालाई खोप लगाएको प्रमाणीकरण गर्ने भनेर गेटमै सूचना टाँसे पनि दर्ता शाखामा बिहिबार दिउँसोसम्म झण्डै 300 जनाको नाम दर्ता भइसकेको थियो। बिहान 4 बजेदेखि लाइन बसेकाको पालो दिउँसो 2 बजेसम्म पनि आएको थिएन। साउदी जान पोखराबाट काठमाडौँ आएका रबिन लुङ्गेली बुधबार टेकु पुग्दा प्रमाणीकरणका लागि लाइन बस्न लिनुपर्ने टोकन बाँड्ने समय घर्किसकेको थियो। त्यसपछि उनी बिहिबार बिहानै 5 बजे फेरि टेकु पुगे र बल्ल टोकनसम्म लिए, तर दिउँसो 2 बजेसम्म पनि उनले खोप लगाएको प्रमाणीकरण भने भइसकेको थिएन। उनले भने,
हिजो आएको म, हिजो आएर अब टोकन चाहिँ तपाईँको बिहान राति नै 4-5 बजीसम्म बाँडिसक्दो रहेछ टोकन के। राति 5 बजे आयो टोकन बाँड्यो, त्यहाँबाट 10 बजेपछि स्टार्ट हुन्छ अरे भनेर त्यसो गरेँ।
पर्साका मोहम्मद अली कतार जान घरबाट बिदा त भए, तर काठमाडौँमा आएर खोप लगाएको प्रमाणीकरण पत्र लिन नसक्दा अन्यलमा देखिन्थे। उनलाई मेनपावरले टेकु स्थित अस्पताल त पठायो, तर सबै प्रक्रियाबारे जानकारी उनीसँग थिएन। त्यसैले बुधबार दिनभरि लाइनमा बसेर उनी रित्तै हात फर्किए।
होइन, म हिजो आयो, टोकन भन्दै थियो, 250 मात्र छ, दुईचोटि फिरेर गयो। बिहान पनि आएको थियो, टोकन पाएन, अहिले आयो।
सरकारले खोप लगाएको प्रमाणीकरणका लागि अनलाइन मार्फत पनि व्यवस्था गरेको छ, तर त्यसले वैदेशिक रोजगारीका लागि जान लागेका बहुसंख्यक कामदारलाई समेट्न सकेको देखिँदैन। महोत्तरीका भुरी मण्डललाई अनलाइनको प्रक्रिया त परको कुरा, अस्पतालमा लाइनमै बसेर प्रमाणीकरण गर्दाको प्रक्रियाबारे समेत जानकारी थिएन। एक साता मेन पावरको चक्कर लगाएपछि उनी बल्ल बिहिबार टेकु पुगेको बताउँछन्।
6 बजे आएछ यहाँ बस्ने, अनि 8-10 दिन भइसक्यो।
काठमाडौँ आएको 8-10 दिन यसकै लागि तपाईँलाई थाहा थिएन प्रक्रिया के हो भनेर?
हजुर हजुर, थाहा थिएन।
यहाँ आउनुपर्छ भनेर कसले भन्यो?
मेरो पावरले।
भुरी मात्र होइनन्, जनकपुरका प्रदीप कुमार मण्डल पनि अनलाइन प्रक्रियाबारे अनभिज्ञ देखिए। मेन पावरले पनि उनलाई त्यसबारेमा सहजीकरण गरिदिनु भन्दा टेकुमै गएर लाइन बस्न सुझायो। उनी 7 घण्टा लाइनमा बस्दा पनि पालो भने आएको थिएन।
के छ कोभिड-19 को भ्याक्सिन लिएको छ जोन्सनको नि, त्यसको प्रमाणित खोप कार्डको प्रमाणित गराउनु चाहिँ यहाँ मर्निङमा 6 देखि 7 बजे टोकन मिल्छ भन्छ, अहिले 250 जनाको मात्रै उपलब्धि छ भनेर मात्रै भनेको।
सबैको पाएक पर्ने जानेबुझेको केन्द्र पनि भएकाले टेकु अस्पतालमा यति बेला भिड बढ्नु स्वाभाविक हो, तर त्यहाँ कुनै स्वास्थ्य मापदण्ड अपनाइएको देखिएन। लाइनमा बसेकालाई पनि कोरोनाको डर भन्दा कोभिड खोप कार्ड प्रमाणीकरण होला कि नहोला भन्ने मात्रै चिन्ता देखियो। यस्तो अवस्थामा यही भिडबाट कोभिड फैलने पक्का छ। भिड व्यवस्थापन र प्रमाणीकरणको काम किन भद्रगोल बनेको भन्ने प्रश्नमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण पौडेल भन्छन्,
अहिले 20 भन्दा बढी व्यक्तिहरू त्यो चाहिँ काम गरिराख्नु भएको छ गर्न चाहिँ त्यही क्युआर कोडकै पार्ट चाहिँ ठुलो लोड भयो। अहिले ब्याकलग भर्खर सुरु भएको भएर पनि हो। कतिपय व्यक्तिहरू विदेश जान हतार छ, अर्जेन्ट छ, तर विदेश जान अलिक पछि हुने, जस्तो उदाहरणलाई 3 महिनापछि जाने व्यक्तिहरू पनि यही भिडमा रहनु भएको पनि अवस्था छ। यसले गर्दा काम गर्न चाहिँ गाह्रो भइरहेछ। तर आफैले गर्न मिल्ने गरी चाहिँ यो व्यवस्था चाहिँ भएको छ। जसले गर्न सक्नुहुन्छ, गर्न नसक्नेको हकमा, विशेष गरी विदेश जानेको हकमा उहाँहरूलाई पठाउने, उहाँहरू जाने म्यान पावरहरूले पनि धेरै सहयोग गरिदिन सक्नुहुन्छ जस्तो लाग्छ।
स्वास्थ्य मन्त्रालयले वैदेशिक रोजगार सम्बन्धमा जानकार अनि तालुकदार मन्त्रालय वा मातहतका निकायसँग पनि कुनै समन्वय भने गरेको देखिएन। वैदेशिक रोजगार विभागका प्रमुख कृष्ण प्रसाद दवाडी आफूहरूसँग स्वास्थ्य मन्त्रालयले कुनै परामर्श वा छलफल नै नगरेको दावी गर्छन्।
सहकार्य सहयोग गर्न अब नेपाल सरकारको चाहिँ संयन्त्र भएको कारणले उहाँहरूसँग सहयोग तयारै छौँ। तर अब यो विज्ञताका कुराहरू भएको हुनाले हामीसँग त्यस्तो विज्ञता नभएको हुनाले हामीले केही पनि गरेका छैनौँ र हामीसँग परामर्श पनि केही भएको छैन।
त्यसो त कामदारलाई पठाउने व्यवसायीले सहजीकरण गरिदियोस् भन्ने अपेक्षा स्वास्थ्य मन्त्रालयले राखेको देखिन्छ, तर अनलाइन प्रक्रिया व्यवहारिक नभएको र आफूहरूसँग कुनै समन्वय पनि नभएको भन्दै व्यवसायीहरूले यसमा खासै चासो देखाएका छैनन्। वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठ भन्नुहुन्छ,
टिकट आजको भोलि हामीले बनाउने होइन, दिन अगाडि अथवा 10 दिन 5 दिन अगाडि बढायो भने टिकट सस्तामा पाइन्छ। आजको भोलि मैले टिकट बनाउन थालेँ भने टिकट महँगो के भयो भन्दाखेरि चाहिँ साथीहरूले के गर्नु भन्दाखेरि चाहिँ पहिला नै टिकट उहाँहरूले बुकिङ गरिसक्नु भएको छ, अहिले आएर अनलाइन फर्म भर्दै हुनुहुन्छ। समस्या त्यहाँ आयो। के भन्दाखेरि यो कुराहरू चाहिँ स्वास्थ्य मन्त्रालयले पनि पहिला नै के अरे अनलाइन नभरिदिकन होइन अथवा क्युआर कोड नलिकन टिकट नगरिदिनु होला भनेर पहिला नै हामीसँग कोर्डिनेसन गरिदिनु भएको भए हामी के अनुसारको कुराहरू मिलाउँथ्यौँ होला नि।
हाल दैनिक 2000 बढीको प्रमाणीकरण भइरहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। प्रमाणीकरणका लागि 15,000 बढीको आवेदन परेको छ। भिड बढ्न थालेपछि मन्त्रालयले निजामती कर्मचारी अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि प्रमाणीकरणको लागि केन्द्र तोकेको छ, तर ती पर्याप्त छैनन्। यसलाई व्यवस्थापन गर्न अन्य तालुकदार निकायसँग समन्वय गरी अघि बढ्न जरुरी छ, तर समन्वय गर्ने तालुकदार मन्त्रालय नै मन्त्रीविहीन छ। त्यसैले पनि समन्वयमा समस्या स्वाभाविक पनि हो। तर तेस्रो लहरको सम्भावनाको चेतावनीका बीच सरकारले बेलैमा यसलाई व्यवस्थापन गर्न नसके यही भिड कोभिड संक्रमणको कारक नबन्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
कंग्रेस संस्थापन र इतर पक्षबीच मत बाजिँदा भदौमा हुने भनिएको 14औं महाधिवेशन अन्यलमा परेको छ। महाधिवेशनको कार्यतालिका हेरफेरका लागि बसेको केन्द्रीय कार्य समिति बैठक संस्थापन र इतर पक्षको आफ्नै अडानका कारण थप निर्णयमा पुग्न सकेन। बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देउवा निवासमा बसेको बैठकमा क्रियाशील सदस्यता छानबिन समितिले विवाद भएका जिल्लाका विषयमा नेतृत्वलाई जानकारी गराएको थियो। त्यस्तै निर्वाचन निर्देशिका, भ्रातृ संगठन, पार्टी समायोजन, जनसम्पर्क समितिको म्याद थप लगायतका विषयमा नेताहरूले बैठकमा जानकारी गराएको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। क्रियाशील सदस्यता विवाद रहेको 12 र 70 जिल्लाको फाइल खोल्ने विषयमा छलफल भए पनि कार्यान्वयनमा समस्या आउने भन्दै नेतृत्वलाई जिम्मा दिने सहमति बनेको छ। बैठक फेरि भोलि 11 बजेका लागि बोलाइएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छापा मारेर महत्त्वपूर्ण कागजपत्र नियन्त्रणमा लिएको छ। खरिद तथा निर्माणसँग सम्बन्धित विषयमा अनियमितता भएको उजुरीपछि प्रतिष्ठानमा छापा मारिएको अख्तियारले जनाएको छ। अख्तियारको केन्द्रीय कार्यालयबाट खटेका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी टेकबहादुर तामाङ नेतृत्वको टोलीले प्रतिष्ठानमा छापा मारेको हो। छानबिनका क्रममा शङ्का लागेका कागजपत्र नियन्त्रणमा लिएको एसएसपी तामाङले बताउनुभयो। प्रतिष्ठानमा स्वास्थ्य उपकरण खरिद र भवनहरू निर्माण सम्बन्धी टेन्डर लगायतकामा भ्रष्टाचार भएको प्रतिवेदन विभिन्न कार्यदलले तयार पारेका थिए। एमआरआई, सिटी स्क्यान, अल्ट्रासाउन्ड सहितका उपकरण तथा निर्माणाधीन 400 बेडको मातृ तथा शिशु उपचार केन्द्र भवन, फार्मेसी भवन, क्यान्सर उपचार केन्द्र र मुटु उपचार केन्द्रका भवन सम्बन्धी टेन्डर, परामर्शदाता सेवा खरिदबारे भ्रष्टाचार भएको आशंका गरिएको छ।
सत्तारूढ दलका सांसदहरूले दुई दिनअघि प्रतिनिधि सभामा प्रतिपक्षी एमालेका संसदीय दलका नेता एवं पूर्व प्रधानमन्त्री केपी ओलीले दिनुभएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। लिपुलेख लिम्पियाधुराको भूमि फिर्ता ल्याउने विषयदेखि भ्रष्टाचारको छानबिन लगायत विषयमा ओलीको अभिव्यक्ति ठिक नभएको सत्तापक्षी सांसदहरूको भनाइ छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै कंग्रेसका सांसद गगन थापाले भूमि फिर्ता ल्याउने विषयमा ओली नेतृत्वको सरकारले काम गर्न नसकेको बताउनुभयो।
जब उहाँले बोल्दै गर्दा भन्नुभयो भूमि फिर्ता कहिले आउँछ, कहिले ल्याउँछौ, मैले यसो गनेर हेरेको ज्येष्ठ 31 गते 2077 सालमा सिङ्गो संसद उभिएर संविधान पास गरेर ल है अगाडि बढ्नुहोस् भन्दै गर्दा एक वर्ष, दुई पक्ष, बहुपक्ष अनेकन वार्ता, टेलिफोन वार्ता भएछ, एकपटक छुइको भूमिको बारेमा बोल्नु भएन। 165 जना सांसद छ, अब एमसिसी के गर्छौ भनिरहँदै गर्दा यसो सम्झेको उहाँसँग त कति रहेछ, 208 रहेछ। 208 हुँदै गर्दा के गर्नुभएको थियो होला?
एमाले अध्यक्ष ओलीले संसदमा बोल्दै वर्तमान सरकारले भूमि फिर्ता ल्याउने विषयमा कदम नचालेको भन्दै प्रश्न उठाउनु भएको थियो। त्यस्तै भ्रष्टाचार छानबिनको विषयमा अहिलेको सरकारले के गर्छ भनी ओलीले उठाएको प्रश्नको जवाफ दिँदै कंग्रेस सांसद थापाले भन्नुभयो,
सबैभन्दा छक्क परेको सभामुख महोदय कतिखेर हो भने जतिखेर उहाँले यहाँ उभिएर भ्रष्टाचारको कुरा गर्नु, म त झुकिएँ। यसो हेरेकोमा त केही मान्ने होइन। जतिखेर सम्माननीय हुनुहुन्थ्यो, दिनको एउटा काण्ड गराउने, काण्डलाई ढाकछोप गर्ने, काण्ड गर्नेलाई जोगाउने, अनि काण्डको छानबिन गर्नलाई बनाएको संविधानले बनाएको निकायलाई पङ्गु बनाउने।
यता माओवादी केन्द्रका सांसद मातृका यादवले अहिलेको सरकारलाई परमादेशबाट आएको भन्ने टिप्पणी सही नभएको बताउनु भएको छ। यादवले आफूहरू जनादेशबाटै संसदमा आएको र संविधान अनुसार अघि बढेको उल्लेख गर्नुभयो।
अब केही समाचार संक्षेपमा। अर्थमन्त्री जनार्दन शर्माले मानव विकासमा पछि परेका क्षेत्रलाई सरकारले विशेष ध्यान दिने बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा देशको वर्तमान आर्थिक अवस्थाको सन्दर्भमा जानकारी गराउँदै उहाँले कर्णाली प्रदेश 2 र सुदूरपश्चिममा मानव विकास कम रहेको बताउनुभयो।
शान्ति मिसनमा जान इच्छुकका लागि नेपाल प्रहरीले साउन 15 र 16 गते लिएको प्रिस्याट परीक्षा रद्द भएको छ। प्रश्नपत्र बाहिरिएको प्रकरणमा छानबिन गर्न गठित समितिले परीक्षा रद्द गर्न सिफारिस गरेको थियो।
त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरिरहेको परीक्षामा सामेल हुने विद्यार्थीलाई सरकारले आजबाट खोप लगाउन सुरु गरेको छ। करिब 60,000 विद्यार्थीलाई मुलुकभरका स्वास्थ्य केन्द्रबाट खोप लगाउने व्यवस्था गरिएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक तारानाथ पोखरेलले बताउनुभयो।
आगामी साता देशभर मनसुन सक्रिय हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक आइपुगेकाले आगामी साता देशभर मनसुन सक्रिय हुने विभागले जनाएको छ।
प्रदेश 1 सभाले संशोधन सहित प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 सर्वसहमतिले पारित गरेको छ।
जबरजस्ती करणी गरेको आरोपमा रूपन्देहीको समरीमाई गाउँपालिका अध्यक्ष बब्लु भनिने जितेन्द्रनाथ शुक्ला पक्राउ परेका छन्। शुक्ला विरुद्ध 30 वर्षीय महिलाले जिल्ला प्रहरी कार्यालय भैरवामा उजुरी दिएकी थिइन्।
नेपालमा कुल युवा मध्ये 71% साक्षर रहेको राष्ट्रिय युवा परिषदको तथ्याङ्कले देखाएको छ। खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवप्रवर्तन भन्ने नाराका साथमा अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि मनाइएको छ।
हत्यामा संलग्न रहेको आरोप लागेका एकजना घटनाको 16 वर्षपछि ललितपुरबाट पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललितपुरको महालक्ष्मी नगरपालिका 7 चंगाथली थलीबाट रामेछापको खाँडादेवी गाउँपालिका 6 का 46 वर्षीय शिवजी भनिने गब बहादुर खत्रीलाई पक्राउ गरेको हो।
प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले गत वर्षको तुलनामा यस आर्थिक वर्षमा अपराध घटेको भन्दै अपराध नियन्त्रण अभियानमा सहभागी हुन सबैलाई आग्रह गर्नुभएको छ।
हेटौँडा औद्योगिक क्षेत्रमा रहेको दुग्ध वितरण आयोजनाले उत्पादन गरेको घिउ दक्षिण कोरिया, जापान र अस्ट्रेलिया लगायत मुलुकमा निर्यात हुन थालेको छ।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बागलुङमा आजबाट निषेधाज्ञा कडाई गरिएको छ।
र तराई र समथर भूभागमा सहजै चल्ने अटो रिक्सा लमजुङमा पनि सञ्चालनमा आएको छ।
कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो।
खोटाङ डायरीबाट उत्तम चौलागाईको नमस्कार। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम स्थित कोटगैरामा खेल मैदान निर्माणका क्रममा विवाद भएको छ। आर्थिक वर्ष 2077-78 को अन्त्यमा युवा तथा खेलकुद मन्त्रालयबाट प्राप्त भएको 30 लाखमा सुरु गरिएको हलेसी तुवाचुङ फुटबल मैदान निर्माणका क्रममा विवाद भएको हो। माओवादी केन्द्र निकटका केही व्यक्तिले मैदान निर्माणका क्रममा ऐतिहासिक होलेसुङ गढीलाई असर पुग्ने र चण्डी डाँडा सामुदायिक वनमा क्षति पुग्ने भन्दै वन कार्यालय र अख्तियारमा उजुरी गरेपछि खेल मैदान निर्माणको काम बीचैमा रोकिएको हो। बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्थाका लागि सुरुमा खोटाङका लाभग्राही उत्साहित बने पनि अहिले झन्झटिलो बनेको बताउन थालेका छन्। ज्येष्ठ नागरिक, एकल महिला, विधवा, क र ख वर्गका अपाङ्ग र दलित बालबालिकालाई सचिव मार्फत वितरण हुँदै आएको सामाजिक सुरक्षा भत्ता बैंकबाट लिने व्यवस्था जिल्लाका स्थानीय तहले गरेपछि हाल कोरोना महामारीमा घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। टोल टोलमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने प्रभावकारी व्यवस्थापन गर्न नसक्दा सेवाग्राही निराश देखिएका छन्। सदरमुकाम दिक्तेल र दक्षिणी क्षेत्र जोड्ने साफ्सु खोलाको निर्माणाधीन मोटरेबल पुल सञ्चालनमा ल्याइएको छ। संघीय सरकार र प्रदेश सरकारबाट प्राप्त समपूरक अनुदान तथा दिप्रुङ चुइचुम्मा गाउँपालिकाको संयुक्त बजेटमा साप्सु खोलामा पक्की पुल निर्माण सुरु गरिएको थियो। सदरमुकाम दिक्तेल आउजाउ गर्ने सबैभन्दा छोटो बाटो खुलेपछि सो क्षेत्रका सर्वसाधारणलाई सहज भएको छ। खोटाङको साकेला गाउँपालिकाले स्थानीय खोलाबाट मनमानी ढंगले ढुङ्गा, गिटी र बालुवा जस्ता नदीजन्य सामग्री संकलन तथा निकासीमा प्रतिबन्ध लगाएको छ। साप्सु खोला, तावा खोला लगायतका स्थानीय खोलाबाट मनमानी ढंगले उत्खनन भइरहेका ढुङ्गा, गिटी र बालुवालाई ठेक्का प्रणाली मार्फत संकलन तथा बिक्री वितरण गर्दै आम्दानीको स्रोतका रूपमा विकास गर्नका लागि गाउँपालिकाले आफ्नो क्षेत्रभित्रका नदीजन्य खानीको संकलन तथा निकासीमा पूर्ण प्रतिबन्ध लगाएको हो। हवस् त खोटाङ डायरी आजलाई यति नै। उत्तम चौलागाई बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। साउन मसान्तसम्म मुलुकभर करिब 98% रोपाइँ सम्पन्न भएको कृषि विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार हालसम्म सातै प्रदेशमा गरी 97.89% रोपाइँ सम्पन्न भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा मुलुकमा 98.19% अर्थात् 13,46,920 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको थियो। विभागका अनुसार मुलुकभर 13,71,706 हेक्टर क्षेत्रफलमा रोपाइँ हुन्छ। यसमध्ये हालसम्म 97.89% अर्थात् 13,42,819 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ भएको विभागको तथ्याङ्क छ। यो वर्ष सबैभन्दा धेरै कर्णाली प्रदेशमा 100% रोपाइँ भएको छ।
धितोपत्र बजारले दैनिक नयाँ कृतिमान कायम गरिरहेको छ। कारोबारको अन्तिम दिन आज दोहोरो अङ्कले बढेको नेप्सेले अर्को कृतिमान कायम गरेको हो। शेयर कारोबार मापन नेप्से परिसूचक आज 16.41 अङ्कले बढेर 3179 बिन्दुमा पुगेको छ। यो हालसम्मको उच्च बिन्दु हो। यसअघि अघिल्लो दिनै 0 अङ्कले बढेको नेप्से 3162.59 बिन्दुमा पुगेको थियो। नेप्सेसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। नेप्सेमा आज कुल 225 कम्पनीका 1,54,660 कारोबारबाट 3,66,08,000 किता सेयर किनबेच भए। जस अन्तर्गत 17 अर्ब 51 करोड 32 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 7वटा उपसमूहको परिसूचक उकालो लागेको छ। सबैभन्दा बढी विकास बैङ्क उपसमूहको परिसूचक 6.37%ले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका वैज्ञानिकहरूले निकै संक्रामक मानिएको डेल्टा भाइरस कोरोना विरुद्धको खोप र स्वास्थ्यका मापदण्ड अपनाएमा कम हुने वैज्ञानिक तथा चिकित्सकले विश्वास व्यक्त गरेका छन्। पहिलो र दोस्रो डोज खोप पाएका बेलायती वयस्कमा 90देखि 94% रोगसँग लड्ने क्षमता विकास भएको उनीहरूको दावी छ। खोप कार्यक्रमले अस्पतालमा भर्ना हुने बिरामी तथा मृत्यु हुने सम्भावना कम गरेको छ। यस्तै अस्पतालमा बिरामी भर्ना हुनेको संख्या पनि ओह्रालो लाग्दै गएको बताइएको छ। गत जनवरीमा दैनिक 4200 जना बिरामी भर्ना हुने गरेकोमा हाल 750को हाराहारी मात्रै भर्ना हुने गरेको देखिन्छ। यस्तै मृत्युदर पनि घटेको बताइएको छ।
अब खेल प्रसङ्ग। विश्व फुटबलको वरीयतामा नेपालले 3 स्थान सुधार गरेको छ। यसअघि 171औं स्थानमा रहेको नेपालले फिफाले आज सार्वजनिक गरेको वरीयतामा 168औं स्थानमा छ। मे 27 पछि फिफाले आज वरीयता सार्वजनिक गरेको हो। जेठमा नेपालले विश्वकप तथा एसियन कप छनौटका बाँकी 3 खेल र त्यसअघि इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। इराकसँग उसकै मैदानमा नेपाली टोली 6-2 पराजित भएको थियो। विश्वकप छनौटमा चाइनिज ताइपेलाई 2-0 हराएको नेपाल त्यसपछिका 2 खेलमा जोर्डन र अस्ट्रेलियासँग समान 3-0 पराजित भएको थियो। दक्षिण एसियाली राष्ट्रमध्ये भारत शीर्ष स्थानमा छ। भारत फिफा वरीयताको 105औं स्थानमा छ। त्यस्तै मालदिप्स 158औं स्थानमा छ। नेपालभन्दा पछि भुटान 187औं स्थानमा छ। बङ्गलादेश 188औं, पाकिस्तान 189औं र श्रीलङ्का 205औं स्थानमा छ। बेल्जियम फिफा वरीयताको शीर्ष स्थानमा छ भने ब्राजिल दोस्रो, फ्रान्स तेस्रो, इङ्ल्यान्ड चौथो, इटली पाँचौं, अर्जेन्टिना छैटौं, स्पेन सातौं, पोर्चुगल आठौं, मेक्सिको नवौं र अमेरिका 10औं स्थानमा छन्।
राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण आजबाट पोखरा रङ्गशालामा सुरु भएको छ। मंगलबार पोखरा पुगेको टोली 2 साता बन्द प्रशिक्षणमा रहने टिमका सहव्यवस्थापक कृष्ण भक्त मानन्धरले बताए। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुत्ताइरीको नेतृत्वमा 37 खेलाडी बन्द प्रशिक्षणमा रहेका छन्। दक्षिण एसियाली फुटबल महासंघले आयोजना गर्ने दक्षिण एसियाकै सर्वोच्च फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपका लागि अन्तिम खेलाडीको छनौट पनि पोखराबाटै गर्ने तयारी भइरहेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।